ल यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 यो त्रिवेणी चोकको पासमा चाहिँ यहाँ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी 3 का सचिव नन्द हाङगाम ज्यूको चाहिँ निजी निवासमा चाहिँ यस्तो तरिकाले उहाँले मौरी पाल्नु भएको छ। यो चाहिँ घर मौरी हो है, वन मौरी, जङ्गल मौरी के के दुनियाँभरको हुन्छ, तर यो होइन, उहाँले घरमै पाल्नु भएको।
नेचुरल मौरी।
यहाँ हाम्रो आदरणीय यहाँ याक्थुङ सेवा समाज उर्लाबारी 3 का अध्यक्षज्यू हुनुहुन्छ देवकुमार चेम्जोङ लिम्बूज्यू। कति जस्तो निकाल्नु भयो देखाउँ त हजुर।
यहाँ छ त
आम्मामा, दामी कति आएछ त्यो त, मह नै मह छ नि।
पुरा मह नै मह
ल है, तपाईँहरूलाई यदि खानु मन लाग्यो भने यहाँ हामीलाई सम्पर्क गर्नु होला। यो चाहिँ एकदम राम्रो हुन्छ जिउ दुखेको।
प्योर ओरिजिनल प्योर।
यसको के छ फाइदा भनौँ त बाजे?
यो त दबाई हो, पुरा दबाई। अनि
दबाई है, अर्गानिक। यो चाहिँ अब जडीबुटी खाएको, अहिले त फेरि तोरीको सिजन छ नि त, तोरीको फुलहरू खाएको चाहिँ एउटा भिटामिनयुक्त हुन्छ।
चिनी के केमिकल होइन, त्यही भएर
यो जिउ दुखेकोदेखि लिएर चिसो होइन लागेको, यो खायो भने चाहिँ चट्ट तपाईँको जिउ निको हुन्छ।
एक नम्बर दबाई।
त्यो तपाईँको
किलोको 2000 रुपियाँ किलो यसको प्राइस भनेको, त्यो पनि पाउनै पाउँदैन।
दुनियाँभरको दबाई ट्याब्लेट खानु परेन होइन। त्यसले गर्दाखेरि यो अर्गानिक मौरीको मह यदि हजुरहरूलाई चाहियो भने यहाँ सम्पर्क गर्नु होला।
अनि पर्नु त्यो पर्नु
हाम्रो यहाँ प्यारी भाउजू हुनुहुन्छ आशा साम्बा हाङगामज्यू, उहाँको हातबाट चाहिँ अब चट्ट खाने पाइने भयो आज।
हुन्छ, सबैजना खानुपर्छ आज, सबैजना आज साइड पर्यो सबैजना।
ल है, तपाईँहरूले अब सम्झेर आउनु होला। यहाँ त एकदम मौरी पालन पनि छ। यहाँ त ढुकुर अस्ति परेवा ढुकुर पनि पाल्नु भएको थियो होइन। यहाँ चाहिँ एकदम उहाँहरूको जाँगर चाहिँ एकदम मेहनती हुनुहुन्छ है, मेहनती संस्कारी। अनि त्यस्तै तरिकाले उहाँको नानी बाबाहरू यति संस्कारी हुनुहुन्छ। यदि सानो गाँस्नुहुन्छ भने यहाँ हाङगाम परिवारसँग आउनु होला है भन्न म चाहन्छु। यो हाम्रो अध्यक्षज्यू यति मेहनती हुनुहुन्छ, उहाँको काम मेहनत होइन, एउटा कुनै पनि एउटा संस्थालाई एउटा चलाउने उहाँको एकदम राम्रो छ होइन।
बाजेले गर्दा त यो आयो। बाजेले गर्नुहुँदैखेरि रको है, नत्र हामीहरू भए त लाउनु सक्ने थिएन।
एउटा कुनै पनि फिजिकल्ली मेन्टल्ली सबै उहाँको लेखापढी सबै राम्रो छ, उहाँको मोटिभेट गराइ राम्रो छ। ल यस्तो तरिकाले चाहिँ उहाँहरूबाट पनि तपाईँहरूले सिक्नु होला भन्न म चाहन्छु। ल यति आजलाई यति छोटो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष म नयाँ नयाँ भिडियो र भ्लगहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। ओके, यारी यारी नोगेन सेवारो।
सेवारो सेवारो।
सेवारो सेवारो, Bye bye.